सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ अर्जुन पुन। जो जतिले चाहिँ नि मेरो टिकटक भिडियो हेरेर यहाँसम्म आइदिनु भएको छ, सबैजनाको लागि चाहिँ नि दुई हातको सलाम छ। अनि म यसरी नै सपोर्ट गरिदिनुहोस्। मैले यस्तै यस्तै भिडियोहरू बनाउने छु। आजको भिडियोमा चाहिँ नि तपाईँहरूले चाहिँ के सिक्न गइरहेको जानु भइरहेको छ भनेपछि, यदि तपाईँले चाहिँ नि जापानमा बसेर अनि यो एपको थ्रुबाट चाहिँ नि नेपालको मोबाइलमा चाहिँ नि रिचार्ज कार्ड पठाउन चाहनुहुन्छ भने तपाईँ चाहिँ सही भिडियोमा हुनुहुन्छ है त। यसरी नै सपोर्ट गर्दै जानुहोस् होला। मैले यो भिडियो बनाउनलाई धेरै टाइम लाग्छ होइन। अनि सब्सक्राइब गर्नुहोस् होला, बेल आइकन हानिदिनुहोस् होला, ताकि नयाँ भिडियोहरू चाहिँ नि तपाईँकोमा आउन सकेको छैन। मेन त सुरुमा त तपाईँहरूले 050 ब्रास्टेल एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ है त। यदि तपाईँले चाहिँ नि यो एप आएको छैन भनेपछि त तपाईँको लोकेसन चाहिँ नि नेपालकै हुनसक्छ होइन। त्यो लोकेसन चाहिँ जापानकोमा बनाउनु पर्छ, बल्ल चाहिँ यो एप चाहिँ देखिन्छ है। पहिला यो डाउनलोड गरिसकेपछि ओपन गर्नुहोस् तपाईँले। अनि सुरुमा चाहिँ एकदम यो चाहिँ एकदम ट्रिकी पार्ट छ, किन भन्दाखेरि यो नर्मल्ली चाहिँ नि जुन एप रजिस्टर जस्तै अब पे बनाउँदाखेरि अनि गुगल एकाउन्ट खोल्दाखेरि चाहिँ नि जसरी नै चाहिँ नि बनाउनु मिल्छ नि, योभन्दा चाहिँ अलिकति फरक छ, त्यो एकदम ट्रिकी पार्ट छ, त्यो ध्यान दिनुहोस् है त। यसको लागि सुरुमा तपाईँले चाहिँ नि ए टाइप गरेर चाहिँ नि साइन इन गर्नुपर्छ है त। त्यो पासवर्ड हाल्नु पर्दैन। अनि त्यसपछि तपाईँले टर्म्सहरू चाहिँ रिड गरेर मात्रै बल्ल चाहिँ मिल्छ है त। त्यहाँ ट्रिप ट्याप गर्नुहोस्। अनि त्यसपछि चाहिँ नि यसरी प्याट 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 आउँछ, आफै यो तिनवटा आफै स्लाइड हुन्छ। अनि गेट अ न्यू एकाउन्टमा ट्याप गर्ने छैन। अनि त्यसपछि फेरि पनि गेट अ न्यू एकाउन्टमा ट्याप गर्नुहोस्। अनि त्यसपछि चाहिँ नि टर्म्स अफ युजमा चाहिँ नि रिड गर्नुपर्छ, यो सबै तिनवटै पढ्नुपर्छ, बल्ल मात्र हुन्छ नि त। अनि टर्म्स अफ युजमा चाहिँ क्लिक गर्नुहोस्। अनि त्यसपछि पढ्दै जानुहोस् अनि क्लोज गर्नुहोस् है। अनि प्राइभेसी पोलिसी पनि रिड गर्नुहोस्। अनि सबै हेरेर एकदम तल गएर क्लोज गर्नुहोस्, तब मात्र बल्ल टिक टिक देखाउँछ होइन। यसमा चाहिँ क्लोज गर्नुहोस्। अनि त्यसपछि फेरि लास्टमा चाहिँ नि I have read and agree to the Brastel terms and condition above गरिसकेपछि चेक मार्क गरेर मात्रै कन्टिन्यू गर्न मिल्छ होइन त। अनि नेक्स्ट गर्दै जानुहोस्। तपाईँले चाहिँ नि यसरी नै यहाँ चाहिँ इमेल एड्रेस हाल्नुहोस् है। इमेल एड्रेस दुईचोटि हाल्नुपर्छ। फर्स्टचोटि चाहिँ हाल्नु त परिहाल्यो। अनि रिइन्टर भन्ने त्यो कन्फर्मेसनको लागि है। अनि नेक्स्ट गरिदिएँ। नेक्स्ट गरेपछि तपाईँको चाहिँ नि इमेलमा चाहिँ नि तपाईँको आउँछ होइन। अनि यो आएपछि तपाईँले चाहिँ नि यसलाई चाहिँ लिङ्क चाहिँ क्लिक गर्नुपर्छ होइन। लिङ्क गरेपछि बल्ल तपाईँको चाहिँ इमेल चाहिँ कन्फर्म भयो अनि रजिस्ट्रेसन भयो। अनि तपाईँले चाहिँ यहाँ चाहिँ बल्ल चाहिँ नि पिन चाहिँ एक्टिभ गर्नुहोस्। पिन चारवटा पिन नम्बर चाहिँ नि हाल्नुहोस् है त। पिन नम्बर हालिसकेपछि तपाईँको चाहिँ यो युजर आइडी, पासवर्ड अनि पिन नम्बर, एक्सेस कोड सबै दिन्छ। यिनीहरू चाहिँ सबै एकदम महत्त्वपूर्ण हुन्छ। यो चाहिँ कपी गर्नुहोस्, स्क्रिन क्याप्चर गरेर फेभरेटमा लगेर राख्नुहोस् है त, पछि काम लाग्छ है। अनि अहिले सजिलोको लागि अहिले चाहिँ तपाईँले चाहिँ नि युजर आइडी अथवा पासवर्ड चाहिँ नि कपी गरेर लग्यो भने चाहिँ उतापट्टि सजिलो हुन्छ है त पेस्ट गर्नलाई। अनि त्यसपछि ओपन गर्नुहोस् होइन। ओपन गरिसकेपछि तपाईँको चाहिँ नि सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि अनि एकाउन्ट सेटअप गर्नुपर्छ है त। त्यसमा ट्याप गरेपछि तपाईँले अघि भर्खर भन्नुभएको नि त युजर आइडी अथवा पासवर्ड कपी गरेर यहाँ पेस्ट गर्नुहोस्। पासवर्ड पनि तपाईँले अघि भर्खर आएको छ होइन, त्यो पनि त्यहाँ यहाँ हान्नुहोस्। हानेर चाहिँ नि लगइन गर्नुहोस् है त। त्यो गरेपछि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि भर्खर देख्नुभएको छैन, माई 0050 चाहिँ नि अहिले ग्रिनमा चेन्ज भएको छ। यसको मतलब चाहिँ तपाईँको चाहिँ नि सक्सेसफुल्ली एकाउन्ट चाहिँ लगइन भइसकेको छ है। अब दोस्रो पार्ट भनेको चाहिँ नि अब चाहिँ नि रिचार्जको होइन, टपअपको हो होइन। क्रेडिट कार्डबाट पेपेलबाट रिचार्ज गरेको चाहिँ नि नेपाल चाहिँ नि रिचार्ज कार्ड चाहिँ पठाउन मिल्दैन। यो चाहिँ कन्भिनियन्ट स्टोर अथवा आधिकारिक डिलरहरूबाट मात्रै रिचार्ज गरेको मात्रै चाहिँ नि नेपालमा पैसा सेन्ड गर्न के अरे रिचार्ज सेन्ड गर्न मिल्छ है त। यसको लागि तपाईँले चाहिँ नि माई एकाउन्टमा चाहिँ नि गएर चाहिँ नि ट्याप गर्नुहोस् है त। ट्याप गरिसकेपछि अनि पेमेन्टमा ट्याप गर्नु पऱ्यो होइन। त्यो पेमेन्ट्समा अनि अघि भने जस्तै तपाईँले अघि त्यो युजर आइडी चाहिँ नि यहीँ छ होइन, युजर आइडी। अनि त्यसपछि तपाईँले चाहिँ अघिको तपाईँले सेट सुरुमा एकाउन्ट खोल्ने बेलामा सेट गर्नुभएको चाहिँ नि पिनकोड चाहिँ यहाँ हाल्नुहोस् है, इन्टर गर्नुहोस्। अनि त्यस लगइन गरिसकेपछि यहाँ आउँछ है त, भिजा कार्डहरू यताउताहरू मिल्छ। यिनीहरू चाहिँ के हो भन्दाखेरि जापानमा कल गर्नको लागि मात्रै हो। यो चाहिँ भिडियो छुट्टै भिडियो बनाउने छु होइन, यसको बारेमा चाहिँ नि पछि हेरिदिनुहोस् होला होइन। यो अहिले चाहिँ नि म चाहिँ कन्भिनियन्ट स्टोरमा गएर चाहिँ कसरी टपअप गर्ने भन्ने बारेमा मात्रै भिडियो बनाउन गइरहेको छु होइन। माई पेमेन्ट्समा ट्याप गर्नुहोस् अनि माई पेमेन्टमा ट्याप गरेपछि तपाईँले चाहिँ नि कति पैसा एमाउन्ट हाल्न सक्नुहुन्छ त्यति हाल्नुहोस् है। यहाँबाट चाहिँ 2000, कम्तीमा पनि 2000 कि म्याक्सिमम् 29,000सम्म चाहिँ रिचार्ज गर्न सक्नुहुन्छ है त। सुरुमा चाहिँ एमाउन्ट लेख्नुहोस् है। मैले चाहिँ मिनिमम एमाउन्ट चाहिँ हाल्न गइरहेको छु। गएर चाहिँ सो बारकोड गरिदिने। त्यो गरेपछि ओके ट्याप गरिदिनुहोस्। त्यसपछि तपाईँको यो बारकोड आउँछ होइन। यो बारकोड चाहिँ नि नजिकैको कन्भिनियन्ट स्टोरमा गएर चाहिँ यता फ्यामिली मार्ट अथवा 7-Elevenमा गएर चाहिँ नि त्यहाँ गएर यो बारकोड देखाइदिने अनि ओसिआरआई ओनेगाइसिमास भनेपछि उसले स्क्यान गर्छ। स्क्यान गरेपछि तपाईँले चाहिँ नि पेमेन्ट गर्नुहोस् है त। जति तपाईँले त्यहाँ 2000 छ भने 2000, अब 20,000 छ भने 20,000 होइन। त्यसपछि रिसिप्टहरू लिनुहोस्। यस्तो गर्ने बित्तिकै फ्याट्ट हेर्ने बित्तिकै रिचार्ज भइसकेको हुन्छ क्या अचम्म तरिकाले होइन। अब रिचार्ज त भइसक्यो होइन तपाईँको। अनि अब चाहिँ नि यो रिचार्ज त भइसक्यो, तेस्रो चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो यो जापानमा तपाईँले भर्खरै मोबाइलमा चलाउनु भएको फोन नम्बर चाहिँ नि त्यहाँ गएर चाहिँ नि ब्रास्टेल एकाउन्टमा गएर चाहिँ नि तपाईँले चाहिँ नि लगइन गरेर आफ्नो फोन नम्बर रजिस्टर गर्नुपर्ने हुन्छ होइन। यो गरेन भने चाहिँ तपाईँको के अरे नेपालमा पैसा पठाउन मिल्दैन होइन। एकदम ट्रिकी पार्ट छ। तपाईँले चाहिँ नि जसरी पनि भए पनि रजिस्टर गर्नै पर्छ होइन। यसको लागि मैले लिङ्क पनि पठाइदिन्छु, त्यहाँ गएर चाहिँ नि तपाईँले चाहिँ नि गएर चाहिँ नि पहिला लगइन गर्नु, साइन इन गरेपछि अनि त्यहाँपछि यसरी यहाँ पनि सुरुमा माग्छ युजर आइडी र पिन होइन। त्यो लगइन गरिसकेपछि अब चाहिँ नि तपाईँले चाहिँ नि फोन नम्बर रजिस्ट्रेसन ल्याङ्ग्वेज सेटिङमा चाहिँ ट्याप गर्नुहोस्। ट्याप गरिसकेपछि तपाईँको अब यहाँ चाहिँ एड नम्बर आउँछ है त। एड नम्बरमा चाहिँ नि ट्याप गरेपछि फोन नम्बर, नाम अनि ल्याङ्ग्वेज है त। यो ल्याङ्ग्वेज चाहिँ के हो भन्दाखेरि जस्तै तपाईँले चाहिँ नि नेपालमा पैसा सेन्ड गर्यो भने चाहिँ नि फोन गर्यो अथवा कसैलाई फोन गर्यो भने चाहिँ त्यहाँ बोल्छ नि त, बोल्ने ल्याङ्ग्वेज है। बोल्ने ल्याङ्ग्वेज चाहिँ कुन ल्याङ्ग्वेजमा बनाउन चाहनुहुन्छ त्यही आउँछ है त। फोन नम्बर हालिसकेपछि मैले चाहिँ इङ्ग्लिसमा बनाइसकेँ अनि ओके ट्याप गर्नुहोस्। ओके गरिसकेपछि अब चाहिँ तपाईँको नम्बर चाहिँ रजिस्टर भइसक्यो। तपाईँले चाहिँ दोस्रो चाहिँ यो किन नबिर्सिनुहोस् है त। यो चाहिँ नि रिचार्ज कोड हुन्छ नि यो अप्सन। जस्तै अब तपाईँले चाहिँ नि एनटिसीमा चाहिँ नि 200 रुपियाँ सेन्ड गर्नु चाहनुहुन्छ भने रिचार्ज कोड नम्बर रहेको छ 220 है। यो चाहिँ एकदम याद गरिराख्नुहोस् है त। आफ्नो फोन डायल निकाल्नुहोस् फोनबाट चाहिँ नि, यो एपबाट चाहिँ नहान्नुहोस् है त, एपबाट चाहिँ हुँदैन, आफ्नो आफ्नै मोबाइलबाट फोन हान्नुपर्छ। कसरी यो कनेक्सन कसरी के भयो होला जस्तो लाग्छ होइन सेन्ड, तर गर्ने मेथडै यही हो है त। तपाईँले चाहिँ नि 0091 हान्नुहोस् है। त्यसै कोड मैले चाहिँ तपाईँलाई चाहिँ यहाँ निकालेर राख्दैछु होइन। यो चाहिँ अगाडि चाहिँ नि कोड यो चाहिँ हान्नै पर्छ होइन। 0091 2073 हान्नु पऱ्यो अनि रिचार्ज कोड हान्नु पऱ्यो अनि नेपालको कन्ट्री कोड भनेको 977 रहेको छ। अनि चाहिँ नि तपाईँको वाइफ अथवा बाजे बजै अब कसलाई सेन्ड गर्न चाहनुहुन्छ, बाबा आमा सेन्ड गर्न चाहनुहुन्छ त्यसको नम्बर चाहिँ लेखिदिनुहोस् है त। सबै नम्बर हानिसकेपछि कल गर्नुहोस् है त। कल गरेपछि तपाईँको चाहिँ यसरी साउन्ड आउँछ है त।
Processing. One moment, please. Request completed.
यसरी चाहिँ तपाईँले चाहिँ नि सेन्ड गर्न सक्नुहुन्छ होइन। सेन्ड भइसकेको छ होइन। यो नम्बर चाहिँ नि नाम लेखेर चाहिँ नि सेभ गर्न सक्नुहुन्छ होइन। अनि डाइरेक्ट फोन गऱ्यो भने डाइरेक्ट तपाईँको रिचार्ज चाहिँ नेपालमा सेन्ड हुन्छ है। हस् त धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएको लागि। अनि यस्तै सपोर्ट गर्दै जानु, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नि लिएर आउनेछु अब आउने दिनहरूमा होइन। हस् त धन्यवाद। अनि मेरो अरू भिडियोहरू पनि बिस्तारै अपलोड गर्दैछु अनि साइडमा चाहिँ नि लिङ्कहरू राखिदिनेछु, वेबसाइट पनि बनाउनेछु। यसमा चाहिँ नि तपाईँले भरपुर सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हस् त धन्यवाद।